नेपाल शिक्षक सङ्घका सभापतिज्यू, जिल्ला सभापतिज्यू, समाजसेवी एवं बागमती प्रदेशका अध्यक्ष के अरे सदस्य शम्भुप्रसाद घिमिरे, महाधिवेशन प्रतिनिधि कुमारी आयो र समाजसेवी बुद्धिजीवी गौतम कुमार श्रेष्ठ, वडा अध्यक्षज्यू, साथीहरू, यहाँ उपस्थित हुनुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, शिक्षक साथीहरूमा म हार्दिक नमन गर्न चाहन्छु, जय नेपाल भन्न चाहन्छु, जय नेपाल। र रामेछाप नगरपालिकाको तर्फबाट म यहाँ शिक्षक साथीहरूलाई जुन यो झोला दिने दाता शम्भुप्रसाद घिमिरेलाई म धन्यवाद पनि दिन चाहन्छु। साथसाथै म एक दुईवटा कुराहरू के राख्छु भने, जो बेलामा एउटा हामीले के भन्छौँ भने जहाँ नपुगे रवि त्यहाँ पुग्छन् कवि भन्ने एउटा उखान छ। उखान होइन, यो चरितार्थ पनि हो। तपाईँहरू भनेको एउटा शिक्षक समुदाय हो, यो समाजको प्राज्ञिक समूह पनि हो। तपाईँहरूले पढाएका विद्यार्थीहरूले भोलि यो मुलुक हाँक्न सक्ने, निर्माण गर्न सक्ने बनुन् भन्ने तपाईँहरूप्रति मेरो शुभकामना छ। र म एउटा कुरो के, हामीले पर्सि 23 गते शिक्षक, प्रधान अध्यापक र हेडमास्टर नगरका साथीहरू र शिक्षा समिति बसेर एउटा अन्तर्क्रिया गर्ने कार्यक्रम पनि राखेका छौँ। त्यहाँ पनि तपाईँहरूसँग भेटघाट हुने नै छ। र मैले एउटा कुरो के भन्छु भने, जो बेलामा जहाँ गुरुभन्दा चेला जान्ने हुन्छन् नि, एउटा भन्नु त नेपालीमा उखान छ, खुकुरीभन्दा कर्द लाग्ने होइन, गुरुभन्दा चेला जान्ने नै हुनुपर्छ। तपाईँले पढाएका विद्यार्थी जान्ने बनाउनुहोस्। मैले के भन्छु भने, सबैभन्दा यो हाम्रो पहिले पढ्न पठाउने चलन थियो, द्वापारदेखि सत्ययुगदेखि नै चलन थियो। रामचन्द्र भगवान्लाई कहाँ पढ्न पठाइयो भने गुरुकुलमा। को गुरुकुल भन्दा वशिष्ठ ऋषि थियो। त्यस कारणले त्यहाँ पढ्न पठाइन्थ्यो। श्रीकृष्ण भगवान्लाई त पढ्न त पठाइएन, तैपनि शिक्षा दीक्षा गुरु दिने चलन थियो। पढ्न पनि पठाएन, पठाए पनि उहाँ आफै चातुर्यको हुनुहुन्थ्यो, जान्ने हुनुहुन्थ्यो। यो विश्व ब्रह्माण्डै आफै नै हातमा कब्जा लिएको जस्तो उहाँको भित्रै थियो भन्ने गीतामा लेखिएको छ। त्यस कारणले गुरु त्यो बेलामा हुन्छ जब तपाईँले पढाएका गुरु चेलाहरू अलि माथि पुग्छन्, तपाईँहरूभन्दा जान्ने हुन्छन्, त्यसपछि मात्रै तपाईँहरू गुरु सही साबित हुनुहुन्छ। म महाभारतको एउटा कथा भन्छु। द्रोणाचार्यले शास्त्रमा के अरे यो शस्त्र अस्त्र युद्ध गर्नमा सिपालु गुरु पनि थिए। सबै चेलाहरूलाई राखेर भने सबैभन्दा राम्रो चेलो को त भन्दाखेरि उनले अर्जुनलाई भन्नुहुन्थ्यो। किन भन्दाखेरि त्यो द्रोणाचार्यलाई कसरी लगे त पाण्डवहरूले, मतलब यो हस्तिनापुरमा उसले भन्दाखेरि जब द्रोणाचार्य एउटा ब्राह्मणको छोरो एक ठाउँमा बसिरहेको थिए, यी कौरव र पाण्डव खेल्दै खेल्दै एउटा इनारकोमा पुगेछन्, कुवामा पुगेछन्। पुगिसकेपछि भकुन्डो झरेछ तल, कसले लिएर आउने भन्दाखेरि कसले झिकिदिन्छ त यो भन्दाखेरि त्यहाँ रुवाबासी भएछ। अनि ती द्रोणाचार्यले थाहा पाएछन्, अनि कुशको कुड्काले फुक्दै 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 डोरी उडाएर भकुन्डो तान्दैछन्। त्यसपछि मात्रै अनि पाण्डव र धृतराष्ट्र सबैले द्रोणाचार्यलाई पाण्डव के अरे यो हस्तिनापुरको राज के अरे यो गुरु के अरे उसमा दरबारमा लगेर उनलाई गुरु बनाएर आज यो के अरे हस्तिनापुरको राज्यमा चाहिँ आफूभन्दा जान्ने चेला उत्पादन गरेर धर्मयुद्धको नाउँमा, संस्कार र बसाल्नेको नाउँमा त्यो भयो। त्यसै कारणले तपाईँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने, गुरु हुनुहुन्छ, दाताले दान दिन्छ, गुरुले थाप्नुहुन्छ, थापिसकेपछि त्यसलाई प्रयोग गर्न पनि जान्नुपर्छ। त्यस कारणले थाप्ने साथीहरूलाई पनि मेरो शुभकामना छ, दिने साथीलाई पनि मेरो बधाई छ। त्यस कारणले तपाईँले जानेका कुरा सिकाउने, हामीलाई पनि सिकाइदिनु होला। अब एउटा कुरो के रहेछ भने, म आफूले यो एक महिना अगाडि तय गरेको कार्यक्रम आज यहाँ एक महिना डेढ महिना अगाडिदेखि विपद व्यवस्थापन समिति काठमाडौँबाट प्रतिनिधिहरू आउनु भएको छ, बसिरहनु भएको छ। आफूले एउटा कुरो ताको, आज बिहान फेरि मन्थलीमा 15 दिन अगाडि मन्थली बचतले बोलाएर तल पुग्नु पऱ्यो, फेरि आजै पार्टीको मिटिङ छ 4 बजे तल। यो मेयर भन्ने चिज पनि कस्तो रहेछ भन्नुहुन्छ भने, समय हुँदैन भन्दा किन हुँदैन भन्थ्यो, म पनि हुँदाखेरि ठुलो मान्छे हामीसँग एकछिन भेट्नु नहुने के ठुलो भएको भन्थ्यो नि मन्त्रीहरूलाई, होइन रहेछ, म आफैले भोगिसकेँ। अहिलेको तपाईँहरूसँग नि यहाँ आउनु परेको छ, मिटिङ पनि सञ्चालन गर्नु परेको छ, भरे 4 बजे मन्त्रालय पनि पुग्नु परेको छ। त्यस कारण यो के हुँदो रहेछ भन्दाखेरि समय म्यानेज गर्न पनि गाह्रो हुँदो रहेछ। म तपाईँहरूसँग बसेर छलफल गर्ने यस्तो विद्वान मित्रहरूसँग तपाईँहरूको कुरा सुन्ने इच्छा थियो, इच्छा हुँदा हुँदै पनि समय र परिस्थितिले म तपाईँहरूसँग बस्न सकिनँ। तपाईँहरूसँग भोलि पर्सि फेरि भेटौँला। म शिक्षक सङ्घका साथीहरूलाई म सभापतिलाई आग्रह गर्न चाहन्छु, अलि फुर्सद समय मिलाएर सबै शिक्षक साथीहरूसँग एक दिन बसौँ भन्ने मेरो रहर छ। आग्रह पनि गर्न चाहन्छु, कुनै दिन बोलाउनु होला।
नगरभरिको शिक्षकहरू पिकनिक गरौँ नि, पिकनिक गरौँ एउटा अनि
नगरभरिका शिक्षकहरूसँग यो दसैँ तिहारपछि बस्ने एउटा चाँजोपाँजो मिलाइदिनुहोस्। म तपाईँहरू सरहरूसँग छलफल गर्ने, अन्तर्क्रिया गर्ने काम पनि गरौँला। म शिक्षक सङ्घको सभापतिज्यूलाई पनि त्यतिखेर आइदिनु होला। त्यति भन्दै म यो कार्यक्रमको सफलताको शुभकामना पनि दिन्छु। तपाईँहरूको के के कमिटी समिति गठन गर्नु छ, जो पद पाउनुहुन्छ ती साथीहरूलाई धन्यवाद र बधाई पनि दिन चाहन्छु। कार्य पद पाइसकेपछि सफल कार्यक्रमको शुभकामना पनि दिन चाहन्छु। म यति भन्दै सम्पूर्ण साथीहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हुन हार्दिक अनुरोध गर्छु।
हस्, धन्यवाद तिलक सर। नेपाल शिक्षक सङ्घ रामेछाप नगर समितिद्वारा आयोजित यो कार्यक्रमको दुईटा उद्देश्य रहेको छ। एक, हाम्रा नेपाली काङ्ग्रेसका नेता समाजसेवी र नेपाली काङ्ग्रेसका प्रदेश सदस्य अस्ति मात्र नियुक्त हुनुभयो, उहाँबाट सामाजिक क्षेत्रमा कार्यहरू सम्पन्न भइरहेका अवस्था छ र यो नगरपालिकामा नेपाल शिक्षक सङ्घसम्म आबद्ध क्रियाशील शिक्षक साथीहरूलाई सानो मायाको चिनो, अरू ठुलो कुरो होइन, यो मायाको चिनो हो। मायाको चिनोको रूपमा रहेको एउटा ब्याग, यसको उद्देश्य किन चाहिँ यो माया गर्नुभयो होला भन्दाखेरि हामी शिक्षक शैक्षिक सामग्रीहरू बोक्नुपर्ने हुन्छ, करिकुलमदेखि लिएर टिचर गाइड यावत चिजहरू बोक्नुपर्ने हुन्छ। त्यसमा सपोर्ट होस् भन्ने ध्येयका साथ जे माया गर्नुभयो, मायाको चिनो प्रदान गर्नुभयो, त्यो रहेको छ एउटा उद्देश्य। दोस्रो, नेपाल शिक्षक सङ्घको साङ्गठनिक संरचनालाई वडा तहमा पुर्याउने जिल्ला कार्य समितिको जुन मकसद छ, त्यो मकसद पुरा गर्नका लागि आज हामी वडा नम्बर 6, 7, 8 र 9 मा हामी वडा कमिटी फर्मेसन गर्ने कार्यक्रममा छौँ। यस कार्यक्रमका अध्यक्ष, आजका प्रमुख अतिथि यस नगरका नगर प्रमुख, नेपाली काङ्ग्रेसका प्रदेश सदस्य एवं युवा नेता, महाधिवेशन प्रतिनिधि, नेपाल शिक्षक सङ्घका जिल्ला कार्य समितिका पदाधिकारी साथीहरू, रामेछाप नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू र रामेछाप नगरपालिका नेपाल शिक्षक सङ्घ कार्य समितिका सम्पूर्ण साथीहरू र यो भेलामा उपस्थित हुनुभएका चारवटै वडाका सम्पूर्ण शिक्षक साथीहरूमा नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिको तर्फबाट अध्यक्षको हैसियतले र मेरो जिन्दगीको पहिलो जागिरे सुरुवात यही माटोबाट भएको, यही ठाउँबाट भएको, सायद यही माटोले माया गर्यो र म यहाँहरूको नेतृत्वमा पुग्न सफल भएँ। यहाँहरूलाई पुनः अध्यक्षको हैसियतले व्यक्तिगत रूपमा र सिङ्गो कार्य समितिको तर्फबाट हार्दिक सम्मान र आभार व्यक्त गर्न चाहन्छु। मैले यो उद्देश्य यहाँहरूलाई प्रश्न पारिसकेको छु। शिक्षक सङ्घको अधिवेशन असार 4 गते भयो र हाम्रो आजको दिनसम्म 74 दिन भयो हामी निर्वाचित भएको। मैले निर्वाचित भइसकेपछि साथीहरूलाई भनेको थिएँ, तपाईँ अध्यक्ष हुनु भइसकेपछि के गर्नुहुन्छ? शिक्षक सङ्घको अध्यक्ष भएको मान्छे खादा र माला लाउनलाई हो त? होइन। त्यो कदापि होइन। केही नयाँ काम गरौँ। हिजो म 53 सालमा यो जिल्लामा आउँदै गर्दाखेरि हामी शिक्षकका फाँटहरूमा आबद्ध भयौँ, हाम्रा लयहरू चेन्ज भएन, त्यही एउटै लय, शिक्षक सङ्घ सङ्गठन अनि पार्टीभित्रका जाने कुरा अनि फरक विचारहरू राख्नेसँग चाहिँ मुन्टो फर्काएर हिँड्ने होइन। अब हामी फरक लयमा जानुपर्छ भनेर हामीले जिल्ला कार्य समितिले निर्णय गऱ्यौँ, प्राथमिकता तोक्यौँ। पहिलो प्राथमिकता के हो भन्दाखेरि विधान त अहिले संहिता आइसकेपछि हाम्रा संरचनाहरू पालिका, जिल्ला, प्रदेश र केन्द्र रहेको छ, तर वडामा पुगेको छैन। मैले केन्द्रमा पनि कुरा उठान गरेँ, तपाईँहरूको अझसम्म यो दिमाग पुगेको छैन। हिजो विद्यालय संरचना भन्थ्यो, अब संहितामा जाने हो भने वडा संरचना निर्माण गर्नुपर्छ। सायद हामी देशैभरिको जिल्लामध्ये पहिलो जिल्ला होला वडा कमिटी फर्मेसन गरेर शिक्षक सङ्घको संरचनालाई तल्लो लेभलसम्म पुर्याउने भनेर पहिलो निर्णय गर्ने जिल्ला हामी नै हौँ। हामी कार्यान्वयनको चरणमा छौँ। अहिलेसम्म हामीले निर्णय गऱ्यौँ, हिजो भदौ मसान्तसम्म 64वटै जिल्लामा वडा कमिटी फर्मेसन गर्ने भनेर हामीले सर्कुलर जारी गऱ्यौँ र हामी हेरिरहेको पनि छौँ। स्थानीय कमिटीलाई हामीले त्यो भनिरहेको पनि छौँ। अध्यक्षज्यूहरूलाई मैले दिनैपछि फोन गरेर भनिरहेको अवस्था छ। अब हामी हिजोको जस्तो मेरो कार्यकालमा हामी मूल्याङ्कन गर्छौँ, कुन पालिकाका अध्यक्षज्यूहरूले कति कार्य सम्पादन गर्नुभयो र त्यो कार्य सम्पादनको आधारमा 5 वर्षपछि पनि अधिवेशन होला नि त, त्यसमा हामी त्यो रेटिङ गरेर त्यो मार्किङ गरेर भोलिका नेतृत्व पनि हुनेछ। त्यही भएर हाम्रो त्यो उद्देश्य फुलफिल गर्नको लागि अस्ति हामी मन्थलीको वडा नम्बर 4 गठन गरिसक्यौँ, खाँडादेवीको वडा नम्बर 9, खाँडादेवीमा 2, 3, 6, 9 गठन भइसक्यो र यो पालिकामा आज 4वटा वडा कमिटी गठन हुँदैछ। र यसको उद्देश्य भनेको हाम्रा साथीहरूले एकीकृत गर्ने नै हो, हाम्रो सङ्गठनलाई तल्लो रूपमा लाने नै हो र हाम्रा शिक्षक साथीहरूका समस्याहरू, गुनासाहरू अनि गुनासा र समस्या मात्र होइन, सुख दुःखका कुरा साटफेर गर्ने मञ्च, फोरम बनाउने नै हो। त्यो उद्देश्यका साथ हामी आएका छौँ, हामी त्यो कार्य पनि गर्छौँ। त्यसपछि हामीले दोस्रो उद्देश्य राख्यौँ, त्यो फरक लय हो। यो विचार कसरी आयो भन्दाखेरि मेरा साथी स्रोत व्यक्ति हुँदाखेरि भीम थापा स्पोर्ट डेथ हुनुभयो होला, किताबमा फरक विचार राख्नुहुन्थ्यो होला, तर मेरै साथी नारायण सुवेदी उहाँ बाल बाल बाँच्नुभयो र संस्थाले उहाँप्रति केही उहाँको गुनासो अहिले पनि छैन, जिल्ला नेतृत्व उहाँलाई भेट्न पनि गएन भन्ने गुनासो अहिले पनि पोखिरहनु भएको छ। त्यस्तै गरेर साङ्गठनिक रूपमा हिजो कोषाध्यक्ष हुनुहुन्थ्यो, अर्थ सचिव हुनुहुन्थ्यो, अहिले सचिव हुनुहुन्छ। हिजो साङ्गठनिक काममा जाँदाखेरि बाटोमा एक्सिडेन्ट पर्नुभयो, भलै भगवान्ले हात थापेर चाहिँ बाँच्नुभयो। यस्ता घटनाहरू हुँदो रहेछ, उहाँलाई पनि सङ्घले संस्थाले केही गर्न सकेन। यदि मृत्यु भए भए उही एउटा फोटो राखेर माल्यार्पण गर्ने, त्यो बाहेक केही हुँदैन। जिउँदोमा केही गरौँ भन्ने हामी सोच जाग्यो। र मैले यहाँ भनेको थिएँ, म यो अधिवेशनभन्दा अगाडि यहाँहरूकै भेलामा आउँदाखेरि भनेको थिएँ, शिक्षक कल्याण कोषको स्थापना गर्दैछु। त्यसको उद्देश्य भनेको नहोस् घटना, दुर्घटना नहोस्, तर हुँदो रहेछ। घटना दुर्घटना हुँदाखेरि त्यो कोषको एउटा अक्षय कोषको रूपमा रहन्छ, मूलधनको रूपमा रहन्छ, त्यसको ब्याजले त्यस्ता शिक्षक साथीहरूलाई सपोर्ट गर्नेछ भनेर मैले भनेको थिएँ। तपाईँहरूलाई लाग्ला रामकृष्णले अचम्मैको कुरा गर्यो। मैले भनेको थिएँ यही मञ्चमा मैले भवनको ऋण मोचनका कुरा गर्दाखेरि साथीहरू यी हुनुहुन्छ धेरै बोल्यो भन्ने, के मेरो सम्पत्ति मैले रामकृष्णको घरको ऋण तिर्या हो र? होइन। यो जिल्लाको 1000 शिक्षकहरूको रगत र पसिनाले आर्जेको त्यो भवनमा ऋण थियो, त्यो भवन यहाँहरूकै कन्ट्रिब्युसनबाट सुकामोर यहाँले दिनुभयो र त्यो धन हाम्रो भयो। अहिले हामीलाई गर्व छ, शिक्षक सङ्घ भएर यहाँ गर्व गर्नुहोस्। यो जिल्लामा हामीसँग 1 करोडको प्रपर्टी भएको भवन छ अनि हामीसँग अब्बल शिक्षक साथीहरू हुनुहुन्छ।
त्यही भएर गर्व गर्नु। त्यसका ऋणहरूलाई यहाँहरूकै बिचमा मैले कुरा राखेँ, यहाँले जे सपोर्ट गर्नुभयो ऋण मोचन भयो, त्यो हाम्रो सम्पत्ति भयो। अब त्यो सम्पत्ति र हामीले शिक्षक कल्याण कोषको अवधारणा ल्यायौँ। मैले निर्वाचित हुने बित्तिकै मैले भने हामी धर्ममा विश्वास गर्ने मुसलमानहरूले वर्षभरि कमाएको दशांश कुर्बानी गर्छ, गरिब गुरुबाहरूलाई कुर्बानी गर्छ। क्रिस्चियनहरूको पनि त्यही छ, महिनामा चर्चमा लगेर अर्पण गर्नुपर्छ। हाम्रो धर्मशास्त्रमा शिव सर गुरु हुनुहुन्छ, त्यहाँ पनि दशांश भनेको छ, वर्षमा कमाएको दशांश चाहिँ दान गर्नुपर्छ। मैले त्यो सोचेँ, मेरो वार्षिक कमाइ 5 लाख त हो नि, सबै काटेर गर्दाखेरि अनि मैले भने 5 लाख मध्ये मैले दशांश दिन सक्यो र एउटा सिड मनीको रूपमा दिन सकेर मैले अलिकति मुभमेन्ट गराएँ भने एउटा अक्षय कोषको स्थापना गरेर भोलि घटना दुर्घटना भएका शिक्षक साथीहरूलाई सपोर्ट गर्न सक्यो भने हामीलाई खुसी हुनेछ, हामी खुसी हुनेछौँ। खुसीले आनन्द दिन्छ, आनन्दले आयु पनि बढाउँछ भन्ने उद्देश्यको साथ हामीले त्यो कार्यक्रम ल्यायो। र मैले त्यो सिड मनीको रूपमा 50,000 कन्ट्रिब्युसन गरिसकेपछि यही समुदायका मैले कुरा राखेँ। मैले फेसबुक सञ्जालमा राखेको कुरा उहाँले लाइक कमेन्ट गरिसकेपछि मलाई लाग्यो उहाँले पनि यो लाइक र कमेन्ट गर्नमा केही अर्थ छ, रहस्य छ भनेर उहाँलाई फोन गरेँ। आउनुहोस्, सकेको सहयोग गर्छु भनेर भन्नुभयो। उहाँले पनि 25,525 दिनुभयो। अहिलेसम्म अस्ति 10 गते 5,50,000को 10 वर्षे मुद्दतीमा खाता खोलिसकेँ। ब्याज 9.053% आउँछ, 9,45,000 ब्याज आउँछ। अब त्यो पैसा अनि मैले त पहिला भनेको थिएँ 5 लाख पुर्याउँछु, पछि साथीहरूले भन्नुभयो हाम्रो अग्रज सर लक्ष्मण सर नवराज सरले 10 लाख पुर्याउँ। सबै शिक्षक साथीहरू जो जसले कन्ट्रिब्युसन गर्नुहुन्छ, नेता साथीहरूले।
आज मलाई एकदमै खुसी लागेको छ कि आज यस्तो विद्वत वर्गसँग एउटा साक्षात्कार गर्ने अवसर मिलेको छ आज। अब त्यहाँ पनि फेरि जम्मै गुरुहरू हुनुहुन्छ, लव गुरु भनेपछि फेरि हाम्रो पनि पुरै पर्नु भएको छ। यस्तो चाहिँ प्रमुख अतिथि हुनुभएको छ। गुरुहरूका बिचमा लव गुरु, हामी लव गुरु नै भन्छौँ सबैले। आज एउटा मौका मिलेको छ र यो के भने गुरुहरूसँग साक्षात्कार गर्ने मौका पाउँदाखेरि हामी सबै चाहिँ गौरवान्वित हुन्छौँ नै। त्यसमध्ये रामकृष्ण सरको चाहिँ एउटा मोटिभेसनल स्पिचले पनि हामीलाई एउटा मार्ग प्रशस्त गरेको छ। म शिक्षक सङ्घ रामेछापलाई धेरै आभार र धन्यवाद प्रकट गर्न चाहन्छु कि एउटा कल्याणकारी कार्यक्रम सुरु गर्नुभएको छ रामकृष्ण सरको नेतृत्वमा, तपाईँहरूले त्यसमा साथ दिनुभएको छ। त्यसमा केही न केही सहयोग मेरा तर्फबाट पनि हुन पुगेको छ। तर मैले सरलाई अनुरोध गरेको थिएँ, मेरो बुवा चाहिँ यहीँ हुनुहुन्छ शिव घिमिरेज्यू, म शिव घिमिरेको छोरा चिरञ्जीवीको नाति रेवती, मेरो बुवा यहीँ, हजुरबुवा यहीँ हुनुहुन्छ। मैले बुवाले लामो समयसम्म शिक्षक सङ्घमा रहेर सेवा गरेको हुनाले त्यो मैले दिएको कन्ट्रिब्युसन चाहिँ बुवाको नामबाट राखिदिनु भनेको थिएँ मैले त्यो बेलामा। सरलाई यदि सम्झना छ भने मेरो बुवाको नामबाट जुन अघि सरले त्यो जुन फिगर पढ्नु भएको छ कल्याणकारी कोषको लागि, त्यो चाहिँ मेरो बुवा शिवप्रसाद घिमिरेको नाममा चाहिँ शिक्षक सङ्घमा चाहिँ रहोस्, यति कुरा मैले अनुरोध गरेँ। र बुवा नै मेरो पहिलो गुरु हो, हजुरबुवा हो, मुवा हो। हामी भन्छौँ गुरु चाहिँ हाम्रो घरबाटै सुरु हुन्छ, त्यसपछिको गुरु भनेको चाहिँ शिक्षक हो, त्यो होइन। हामीले धेरै कुरा चाहिँ विद्यालयमा सिक्छौँ भनेर भनेको थियो, त्यसैले पहिला भनेको थियो होला संस्कृतमा। मेरो बुवाले नै पहिला पहिला भन्नुहुन्थ्यो, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सबै गुरुहरूलाई प्रणाम गर्छु। समय बहुत कम छ र अन्धकारबाट उज्यालोतिर लाग्ने गुरुहरू म नमन गर्न चाहन्छु। सहनाउ हुन भने अब हाम्रो राम सरलाई थाहा छ होइन, सहनौ भवतु सहनौ भुनक्तु सवीर्यम करवावहै भनेको छ। अन्धकारबाट उज्यालो लाने लिड गर्ने गुरुहरूको साथ फेरि पनि अर्को दिनमा हाम्रो चाहिँ समय कम भए हुनाले अर्को दिनमा फेरि साक्षात्कार गरौँला। यति भन्दै यो जुन एउटा सानो टोकन मलाई निम सरले अनुरोध गर्नुभयो, नारायण सरले, यो हाम्रो नगर समिति त्यो मिटिङमा हाम्रो रामकुमार सर पनि हुनुहुन्थ्यो, यहीँ हुनु सचिव होइन त्यो बेलामा हुनुहुन्थ्यो। एउटा चाहिँ शिक्षकहरूलाई केही झोला दिन पायो हुन्थ्यो भनेपछि भइहाल्छ नि त भनेर एउटा अहिले शिक्षक सङ्घ र लायन्स क्लबको पार्टनरसिपमा यो कार्यक्रम अगाडि बढेको छ। आज यो बाँड्ने भनेर थाहा पाएपछि हाम्रो रामकृष्ण सर यहाँ आउनु भएपछि गोकुल गङ्गाको सरले फोन गर्नुभयो, रामप्रसाद घिमिरे सर, सर खोइ हामीलाई भन्ने। अब चाहिँ यो फेरि यो हाम्रो नगरपालिकाबाट पहिला त्यो ड्रेस बाँड्ने बेलामा हाम्रो नगरपालिकाबाट सुरु भएको हुँदाहुँदै सबै पालिकाहरूमा हामी पुग्नुपर्ने अवस्था। अब कतै न कतै त्यो फेरि मेसेज आउनु खोज्या हो कि आज यो नगरपालिकाबाट सुरु भएको हाम्रो रामेछाप नगरपालिकाबाट अहिले त 4वटा वडाको मात्रै छ, भोलि फेरि अर्को हिमगङ्गामा अरू 4वटा वडाको लागि हाम्रो 9सम्मको लागि छ। तर अब यो परिस्थिति त्यसरी डेभलप भइरहेछ। हेरौँ, समयले साथ दियो, भगवान्ले आशीर्वाद दिनुभयो, हाम्रो चाहिँ नि अलिकति स्रोतको व्यवस्थापन हुन सक्यो भने सबै हजुरहरूले गरेको रिक्वेस्टलाई पनि हामी पुरा गरौँला। यति कुरा राख्दै म फेरि यहाँहरूकै साथमा रहनेछु भन्ने विश्वास दिलाउँदै बिदा हुन चाहन्छु। Thank you very much.
मैले यहाँ पढेर सुनाएँ। नेपाल शिक्षक सङ्घ रामेछाप नगर कार्य समिति रामेछाप सम्मान पत्र श्री शम्भुप्रसाद घिमिरेज्यू, Lions Club International District 325 A2 Nepal, Shri Lions Club International Develop District 325 A2 नेपालको तर्फबाट तपाईँ श्री शम्भुप्रसाद घिमिरेज्यू मार्फत यस रामेछाप नगरपालिकाभित्र रहेका नेपाल शिक्षक सङ्घमा आबद्ध शिक्षकहरूलाई स्कुल ब्याग उपलब्ध गराइदिनु भएकोमा रामेछाप नगर समितिको तर्फबाट हार्दिक धन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव खेलबहादुर कार्की, नेपाल शिक्षक सङ्घ रामेछाप नगर समिति, अध्यक्ष निमबहादुर श्रेष्ठ, नेपाल शिक्षक सङ्घ रामेछाप नगर समिति, प्रमुख अतिथि श्री लवश्री नेउपाने, नगर प्रमुख रामेछाप नगरपालिका रामेछाप।
शिक्षक सङ्घ रामेछापका सचिव मेघप्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै टिका लगाइदिनु हुन महाधिवेशन प्रतिनिधि र जिल्ला अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। यस बेलाका अध्यक्ष एवं नेपाल शिक्षक सङ्घ रामेछापका अध्यक्षज्यू लगायत यहाँ जुन उपस्थित हुनुभएको छ यहाँहरू सबैलाई सर्वप्रथम मेरो तर्फबाट यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिज्यू, नेपाल शिक्षक सङ्घका सचिव अर्थज्यू लगायत यहाँ विभिन्न विद्यालयबाट पाल्नुभएका नेपाल शिक्षक सङ्घका विशिष्ट कर्मठ र साधारण सदस्यज्यूहरू, प्रज्यूहरू, वरिष्ठ शिक्षकज्यूहरू। त आज हामी एउटा हामीलाई खुसीको कुरा पनि छ, के भनेदेखि हामीले नेपाल शिक्षक सङ्घको जुन वडा गठनको कार्यक्रम जिल्लामा अघि बढाएका छौँ, त्यसमा हामी रामेछापको पनि आज चारवटा वडाको यहाँ कमिटी गठन गर्नुहुनेछ र यो कमिटीले पक्कै पनि आफ्नो कार्यक्षेत्रमा शैक्षिक कुरामा होस् या हामीले आफ्नो पेसागत हक हितका सन्दर्भमा होस्, यहाँहरूबाट पक्कै पनि एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यो कमिटी नै सबै थोक होइन। हेर्नुहोस्, यो कमिटी के त भन्दाखेरि कमिटी एउटा हामीले विधानले जे दिन्छ त्यो कमिटी हामीले फर्मेसन गर्छौँ, तर महत्त्वपूर्ण कुरा के भनेदेखि कमिटीमा बसिसकेपछि जुन यहाँहरूले त्यो कमिटीमा एउटा नियमसम्मत बसिसकेपछि त्यहाँ भूमिका जुन निर्वाह गर्नुपर्ने छ, आफ्नो जिम्मेवारी जुन निर्वाह गर्नुपर्ने छ, त्यो यहाँहरूले पक्कै पनि निर्वाह गर्नुहुनेछ। र त्यो कमिटीलाई मात्रै नभएर त्यसपछि भनेको त्यो कमिटीको पछाडि जुन यहाँहरू विशिष्ट सदस्यज्यूहरू हुनुहुन्छ, कर्मठ सदस्यज्यूहरू हुन्छ, साधारण सदस्यज्यूहरू हुन्छ, त उहाँहरूले पनि त्यो कमिटीलाई पक्कै पनि यो कमिटीमा हामी सबै छौँ भन्ने दृष्टिकोणले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछौँ। र यसै सन्दर्भमा अब हामी ढिला भइसकेको छ, हाम्रो प्रमुख अतिथिज्यू पनि गइसक्नु भएको छ। अब त्यस कारणले म ढिला नगरिकन यहाँहरूलाई यो कमिटीको नाम म वाचन गर्न गइरहेको छु, अगाडि आइदिनु होला। र पहिला वडा नम्बर 6 संयोजक हुनुहुन्छ विष्णुबहादुर कार्की। क्रमशः आइदिनु भए हुन्छ। सदस्य समिता श्रेष्ठ, शकुन्तला पुरी, झपटबहादुर आले, रूपा कार्की र जानकी तामाङ। जो जो आउनुभएको छ उहाँहरू क्रमशः अगाडि आइदिनु होला।
7।
ल, वडा नम्बर 7 मा संयोजक हुनुहुन्छ प्रेमबहादुर श्रेष्ठ, संयोजक प्रेमबहादुर श्रेष्ठ। सदस्यहरूमा रामचन्द्र कार्की, रोशन थापा, उर्मिला श्रेष्ठ, वीरबहादुर बस्नेत, कमलामाया श्रेष्ठ र भवानी आले।
राम सर।
ताली बजाइदिनु।
वडा नम्बर 8बाट संयोजक सुभाष चन्द्र श्रेष्ठ, सदस्य गीता खत्री, रीता सुवेदी, रेणुका घिमिरे, लक्ष्मी तामाङ, करुणा श्रेष्ठ, निर्बहादुर योन्जन, कृष्णबहादुर आयु, चित्रलक्ष्मी श्रेष्ठ।
ताली बजाइदिनु साथीहरू।
वडा नम्बर 9बाट संयोजक रामकुमार श्रेष्ठ, सदस्य बेली तामाङ, छलकुमारी श्रेष्ठ, शर्मिला माझी, काले माझी।
के के गरेर आउनु?
हस्, धन्यवाद। यहाँहरूसँग अब म जम्मा 5 मिनट समय लिन्छु।